Guys, welcome back to my YouTube channel and welcome back to my new vlog guys है। आज चाहिँ हामी एकदम सफा सुन्दर ठाउँमा एकदम हाम्रो खतरा खतरा हाम्रो दिदीबहिनीहरूसँग यहाँ हेर्नुहोस् है, पुरा हिरोनी भएर आइसकेका छन् है घुम्नलाई। यो कहाँ हो भन्दाखेरि हामी चाहिँ यो चाहिँ साखु भन्ने ठाउँ हो। साखु लगभग सातो बाटोदेखि गाडीमा 1.5 घन्टा थोत्रो बसमा बसेर यहाँ पुगेका छौँ गाइस है। यहाँ चाहिँ एकदम तालुमा घाम रन्केको अवस्था छ। अनि साखुबाट चाहिँ माथि हामी चढ्नलाई 1-1.5 घन्टा लगभग हाइकिङ गर्नुपर्छ गाइज। त्यसपछि चाहिँ हामी माथि एकदम बबाल ठाउँ छ गाइज है। बबाल ठाउँ भन्नाले के भन्छ भन्दाखेरि अब पहिला गएको मान्छे हुनुहुन्छ एकजना यहाँ, उहाँकै मुखबाट सुन्नुहोस् के छ अरे भनिदिनु न। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि बाघको मुखमा जाने ठाउँ छ अरे है। अब मरेको बाघ छ कि जिउँदो छ भन्ने हामीलाई थाहा छैन गाइज है। अब मरेको बाघ भएपछि चाहिँ गइन्छ होला बाघको मुखबाट भित्र चाहिँ गाइज है। अब जिउँदो बाघ चाहिँ हामी त्यो रिस्क लिन सक्दैनौँ गाइज है। अब त्यो मन्दिरको नाम चाहिँ पञ्चमुखी
पञ्चमुख छैन, पञ्चलक्ष्मी हो।
पञ्चलक्ष्मी भन्नुभएको छ है। मैले चाहिँ पञ्चमुखी सुनेको थिएँ गाइज है। अब त्यहीँ गएर थाहा हुन्छ के रहेछ गाइज है। ल हाम्रो भ्लगर भन्छ एउटा है, ऊ बहिनी पनि के भन्छ फुड भ्लगर। बहिनीको चाहिँ एकदम स्पाइसी च्यालेन्जहरू आउँछ गाइज है। करेन्ट चाउचाउ अनि मोमो च्यालेन्ज, मोमो च्यालेन्ज है। बहिनीको च्यानल पनि आउँछ है, उसमा म के भन्छ डिस्क्रिप्सनमा हालिदिन्छु, सब्सक्राइब गरिदिनु, यसो साथ सपोर्ट गरिदिनु है। अब मेरो नगरेर उता गर्न चाहिँ पाइएन है, पहिले मेरो गरेर सब्सक्राइब है, बहिनीको चाहिँ पछि गर्दा हुन्छ बिस्तारै है। अब चाहिँ यहाँदेखि हामी लगभग लखर लखर हिँडेर 1.5 घन्टा हिँड्नुपर्छ गाइज है। यो ल गाइज हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् गाइज, चारैतिर बबाल एकदम धानबारी छ है। धान रोपेर एकदम हरिभरि भइसकेको अवस्था छ है। कहाँ चाहिँ एकदम ट्र्याक्टर आउनुभयो गाइज है, यसले चाहिँ अलिक गाह्रो हुन्छ ट्र्याक्टरले पानी छ। ल हेर्नुहोस् यहाँको बाटो चाहिँ हो बबाल बाटो, यसो माछा मार्ने ठाउँ जस्तो रहेछ गाइज है। अब बल्छी ल्याएको भए यहाँ माछा पनि मार्थ्यो होला गाइज है। यो धानबारीमा माछा पनि हुन्छ। ल गाइजहरू हामी चाहिँ एकदम खतरा बबाल ठाउँमा हिँड्दैछौँ गाइज है। माथिबाट घाम चाहिँ एकदम चर्केको अवस्था छ है। अब भिडियोमा हेर्दा चाहिँ त्यस्तो नदेखिन सक्छ है। एकछिनमा क्याप टोपी खोलेर देखाउँछु है त। यो हेर्नुहोस् गाइज कसरी टल्किरहेछ तालु, हेर्नुहोस् है, एकदम खतरा गर्मी छ है। अब यहाँ हेर्नुहोस्, यो हाम्रो युट्युबर भान्जा एउटा यहाँ छ है, यो हेर्नुहोस् पुरा पसिना आइसकेको अवस्था छ है।
सो गाइस
यस्तै भयो। ऊ त बहिनी युट्युबरको के भयो खै, इन्ट्रो भयो कि भएन? इन्ट्रो भयो बहिनी, इन्ट्रो भयो?
हुँदैछ बिस्तारै।
राम्रोसँग बोल्नुपर्छ, अलिक बिस्तारै बोलेर हुँदैन गाइज है। अब यसमा चाहिँ के भन्छ माइक छैन अहिले, त्यही भएर अब गोप्रोमा बोल्दाखेरि चाहिँ अलिक टाढादेखि राखेर बिस्तारै बोलेर हुँदैन गाइज, जोरसँग बोल्नुपर्छ। हेलो गाइज, मेरो युट्युब च्यानलमा स्वागत छ भनेर यसरी बोल्नुपर्छ गाइज है। अनि बिस्तारै बोलेको चाहिँ अलिक सुन्दैन गाइज है। मेरो चाहिँ प्रोफेसनल भइसक्यो गाइज है। यहाँ हेर्नुहोस् झिमिक झिमिक बत्ती जलेर होला जुनकिरी जस्तै है। अनि हरियो बत्ती जल्यो भने चाहिँ नोइस क्यान्सलिङ हुन्छ गाइज है। अहिले हावा चलिरहेछ, त्यही पनि नोइसहरू सब क्यान्सल गर्छ अनि आनन्दले राम्रै आवाज आइरहेको हुन्छ गाइज है। गाइज हामी चाहिँ अहिले लगभग लगभग गन्तव्यको नजिकै पुगिसकेका छौँ है। अब हाम्रो गन्तव्य चाहिँ यतातिर छ, पछाडितिर ट्याक्क हेर्नुहोस् है, सुनको महल, यो चाहिँ सुनकै हो भन्ने कुरो छ है। त्यहाँ चाहिँ हामी माथि टप मन्दिर छ गाइज है, मन्दिरमा गएर त्यहाँ गुफा पनि छ भन्छन् गाइज है। गुफामा पनि जान पाउँछ अरे है गाइज। के के छ सबै कुरा एकदम डिटेलमा देखाउँछु गाइज है। अब यहाँ हेर्नुहोस् बाख्रा खसी बोकाहरू पनि छन् गाइज है। यहाँ हेर्नुहोस्, हल्का रमाइलो गरौँ है त। बाल दिएन गाइज, उसले भाषै बुझेन। यहाँको बाख्राहरू छुट्टै भाषा बोल्दो रहेछ गाइज है, यहाँको चाहिँ बोलेन है। ल यहाँ देख्नु, यहाँ चाहिँ यो पानी परेको खण्डमा यहाँ मजाले बस्न पाइन्छ गाइज है। एकदम घरको व्यवस्था छ, थकाइ लाग्यो नि यहाँ बस्नु हुन्छ गाइज। यसरी टक्क लगाएर यो बस्ने व्यवस्था दामी रहेछ गाइज। यी मजाको माथिबाट हावा पनि घाम पनि छेक्छ गाइज है, आनन्दले शीतलमा बस्न सकिन्छ है। हामी चाहिँ अब माथितिर लाग्छौँ गन्तव्यतिर। यो चाहिँ बवाल ठाउँ रहेछ गाइज है। बसमा बस्दा चाहिँ झ्याउ लागिरहेको थियो एकदम, काककाड कुकुर झकझक झुकझुक भइरहेको थियो गाइज है। अनि त्यसैमा ड्राइभर पनि एकदम खतरा स्पिड हान्दो रहेछ गाइज है। बाटो पनि उकालो ओह्रालो रहेछ। अहिले चाहिँ दामी ठाउँमा पुगिसक्यो गाइज है। ल गाइज अहिले चाहिँ खतरा पुलमा पुग्यो है गाइज। यहाँ पुलमा पुग्यो गाइज, खतरै विश्वकै सबभन्दा अग्लो अनि लामो पुलमा पुग्यो गाइज है। एकदम बवाल छ यहीँ।
यहाँ हेर्नुहोस् थोरै पानी पनि परेको अवस्था छ है। अब यहाँबाट हेर्नुहोस् गाइज है, खोलाको भ्यू, वाह एकदम बबाल छ गाइज है। दुध चिया पिउनुहुन्छ भने गाइज है, यहाँ हेर्नु दुध चियाको कलरमा छ एकदम। दुध चिया पिउने मान्छेलाई थाहा होला है, एकदम कलर चाहिँ सेम दुध चिया जस्तो छ एकदम दामी। अब यहाँ सानो पसलहरू पनि रहेछ गाइज है, चटपटाहरू केही खान छ भने खान सक्नुहुन्छ। अब यहाँ चाहिँ ट्याक्क बाटोमा चाहिँ पहिरो आएको अवस्था रहेछ गाइज। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ अलिकति रिस्क नै रहेछ गाइज है। आज पानी परेको छैन, त्यही भएर हामी चाहिँ मजाले जान सक्छौँ है। अब पानी परेको खण्डमा चाहिँ पहिरो आउने सम्भावना रहेछ गाइज, तर यहाँ अहिले व्यवस्थित हुँदैछ गाइज है, पक्की ढलानको वाल लगाउँदैछन् गाइज है। फाइनली हामी चाहिँ श्री पञ्चमहालक्ष्मी मन्दिर प्रवेशद्वारको शीश महल दर्शनको गेटमा आइसकेको छौँ गाइज है। फाइनली धेरै गर्मीमा हिँडेर गाइज है, अब यो नाम पनि धेरै कन्फ्युज भइरहेको थियो गाइज, श्री पञ्चमी भन्ने थियो कि महालक्ष्मी भन्ने थियो कि, अनि हामी त कन्फ्युज भएर गाइज है यहाँ श्री पञ्च महालक्ष्मी मन्दिर रहेछ गाइज है। खास गरी नाम भनेको यस्तो रहेछ गाइज है। अब हामी यहाँदेखि चाहिँ प्रवेशद्वार भयो है, यहाँदेखि भित्र गएर हामी टिकट लिनुपर्छ भन्ने कुरो छ गाइज है। अब टिकट लिएर हेर्छौँ है त गाइज। अर्को भ्लगर ठोक्यो गाइज है, यहाँ त दुईजना भ्लगर ठोकेका छन् गाइज है। म कपिराइट हानिदिन सक्छु यिनीहरूलाई। यहाँ हेर्नुहोस् है, ल भ्लगरै भ्लगर गाइज है, छ्याप छ्याप च्या उम्रे भन्दा बढी भ्लगर आइसक्यो हाम्रो अब यतातिर। अब चाहिँ हामी टिकट लिएर माथितिर भाग्छौँ है त। ल गाइज हामी चाहिँ अहिले फाइनली टिकट लिएर हामी रेडी भइसक्यो गाइज है। एकजनाको मात्र 100 रुपियाँ रहेछ गाइज है, यहाँ छिर्नुपर्ने सबै भ्याउँछ गाइज है। गुफा पनि हेर्न पाएँ, मन्दिर पनि छिर्न पाएँ गाइज है। अब हामी चाहिँ यहाँ शीश महल हेर्छौँ गाइज है। यो चाहिँ हाम्रो टिकट भयो। अब चाहिँ हामी पुरा घुम्न पाउने कुरो छ यहाँ। ल बत्ती चाहिँ छैन गाइज है, बत्ती छैन रहेछ गाइज है। अनि शीश महल तर दामी देखिरहेछ। ए सानो रहेछ है, मलाई उतातिर भयो जस्तो लाग्यो। ल गाइज है बत्ती छैन गाइज है, मेरो मोबाइलले चाहिँ बत्तीको काम गर्छ है। ल यो चाहिँ हाम्रो लक्ष्मी माता यता हुनुहुन्छ। अब हामी चाहिँ यहाँदेखि एक राउन्ड घुमेर शीश महल हेर्नुहोस् गाइज है। ल चारैतिर शीश महल गाइज है। फर्स्ट टाइम शीश महलमा छिरेको छु गाइज है म। यहाँदेखि हेर्न सक्नुहुन्छ बबाल। अब बत्ती भयो भने खतरा देखिन्थ्यो गाइज है, बत्ती नभए पनि चाहिँ दामी देखिरहेछ गाइज है। ल हेर्नुहोस्, ल गाइज शीश महल चाहिँ देखियो है। शीश महलमा चाहिँ बत्ती नभएको कारणले अलिकति समस्या आयो गाइज है। अब हेर्नुहोस् जुत्ता चाहिँ चोरेको जसरी हिँड्नु परेछ गाइज, अगाडि फेरि खोल्नुपर्छ अरे है, त्यही भएर नलगाएको अवस्था। यहाँ चाहिँ हेर्नुहोस् है गाइज, शीश महल दर्शन गरियो गाइज। यहाँ चाहिँ एकदम मजाको गार्डन रहेछ है। यहाँभित्र पनि पार्किङ रहेछ गाइज। धुम्रपान मनाइछ गाइज है, यतातिर कोही पनि धुम्रपान गर्ने व्यक्ति चाहिँ नआउनु होला, आए पनि नगरिदिनु होला धुम्रपान। घाम पनि टिलिमिली छ गाइज है। यहाँ बहिनीहरूको टिकटक बन्दैछ। अनि यतातिर हेर्नुहोस् गाइज पुरै बबाल छ गाइज है। अब यहाँबाट माथितिर जान्छ है त गाइज। यो हेर्नुहोस् गाइज यहाँ चारैतिर रमाइलो गाइज है। ल पानी रहेछ गाइज है, म चाहिँ हल्का पानी पिउनु पऱ्यो गाइज है। लोकल पानीको स्वाद देखाउँछ है गाइज कस्तो हुन्छ यहाँ यसरी। ल गाइज लोकल पानीको स्वादै मजाको छ गाइज है। यहाँ चिसो पानी पनि पियो यहाँको होइन, तातो गर्मी पनि छ है एकदम। अनि यहाँ हेर्नुहोस् लुङ्गी डान्स गर्न जाँदैछन् बहिनीहरू है। यहाँ चाहिँ यसरी हाफ प्यान्टहरू सर्ट्सहरू लगाएर आउनु नमिल्दो रहेछ गाइज है। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ गाइज है। यहाँ चाहिँ कुरो यो हाफहरू यस्तो लगाएर नमिल्ने रहेछ गाइज। मैले चाहिँ यस्तो लगाएर आएको गाइज है, त्यही भएर म जान नपाउने भयो गाइज हाफ कट्टु लगाएर। अब गर्मीमा के गर्नु गाइज है, यस्तै लगाएर हिँड्नु रमाइलो लाग्छ है। अब म चाहिँ बाहिरबाट यसो आनन्द लिन्छु गाइज, कहाँसम्म म खिच्न सक्छु भिडियो त्यहाँसम्म खिच्छु गाइज है। यहाँ हेर्नुहोस् गाइज जुत्ता खोलेर एकदम गर्मी रन्किरहेछ गाइज, भुइँमा चाहिँ पोलिरहेको अवस्था है। यहाँ हेर्नुहोस् एकदम चर्किरहेछ है। अब यहाँदेखि माथिको भ्यू देखाउँछु गाइज है। माथि जानु मिल्छ होला गाइज लगभग हामी। हेर्नुहोस् बवाल मन्दिर छ गाइज। यहाँ चाहिँ हामी जानु मिलेन गाइज है। मैले चाहिँ सर्ट्स लगाएर आएको थिएँ गाइज, यो सर्ट लगाएर चाहिँ जानु नमिल्दो रहेछ है। हेर्नुहोस् गाइज है। अनि भिडियो पनि खिच्न मिल्दैन र गाइज भित्र, त्यही भएर ठिकै छ यहाँसम्म हेर्न पाइयो गाइज है। अब कोही यो भिडियो हेरेर यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ कट्टु सट्टु लगाएर नआउनुहोस् गाइज। अनि यो के भन्छ स्यान्डल हिल्स जुत्ताहरू केही पनि अलाउड छैन यहाँ। अरू चाहिँ यताबाट उताको भ्यू देखाउँछु है त म। बिल्डिङहरू खतरा छ है पछाडि हेर्नुहोस्, घाम पनि एकदम रन्किरहेको अवस्था। ओ my God, घाम चाहिँ बवाल रहेछ गाइज है। अब यहाँबाट हेरौँ गाइज, पारितिर साँखुको भ्यू यस्तो छ गाइज है, एकदम खतरा। हेर्नुहोस् गाइज, अहिले खतरा कालो बादल आइसकेको छ है। म चाहिँ अलिकति यतातिर के रहेछ भनेर आएको गाइज। यहाँ चाहिँ हात्तीहरू बवाल बवाल हात्तीहरू रहेछ गाइज। अनि यहाँ वाटरफल पनि बनाएको रहेछ, पानीहरू माथितिर जान्थ्यो होला पहिले चाहिँ, अहिले चाहिँ बिग्रेको अवस्था जस्तो लाग्यो गाइज है। यहाँ हेर्नुहोस् गाइज है, खतरा खतरा हात्तीहरू छन् है, चारैतिर हात्तीहरू राखेको अवस्था छ। भित्र जान चाहिँ बन्द रहेछ अहिले। अनि माछाहरू पनि रहेछ गाइज है, सानो सानो। ल
कति राम्रो छ ऊ त्यो मन्दिरको
माछा हेर्नुहोस् गाइज है, माछा, रातो पहेँलो माछा। ल यहाँ हेर्नुहोस् है त गाइज, माछाहरू पनि रहेछ गाइज है। यता चाहिँ माछा पनि रहेछ गाइज, माछा पालन बवाल भइरहेको रहेछ। अब यहाँदेखि हेर्नुहोस् गाइज माथितिरको सिन खतरा बवाल। अब चाहिँ गाइज हाम्रो प्रोग्राम चाहिँ के हो भन्दाखेरि टक्क हामी पहिले गुफा जान्छौँ है। अनि गुफा गएर यो मन्दिर चाहिँ हामी लास्टमा हेर्छौँ गाइज है, यो ठुलो मन्दिर। अनि रिटर्न आउँदाखेरि हेर्छौँ गाइज है। अब सिधै गएर पहिले चाहिँ हामी गुफा छिर्ने विचार भयो, किनभने बत्ती पनि छैन गाइज अहिले है। बत्ती आएछ भने शिश महलको नजारा पनि देखाउँछ कस्तो हुन्छ रमाइलो बत्ती बलेको बेलामा है। फाइनली गाइज हामी गुफाको छेउतिर आइयो है, छेउछाउमा। तर मैले चाहिँ एउटा बबाल चिज देखेँ गाइज है, तपाईँहरूले पनि हेर्नु भएको छ होला। म एउटा चिज देखाउँछु है त गाइज, यहाँ फलेको रहेछ। यो चाहिँ हल्लाबेत भन्छ गाइज है, जापानी फल भन्छ, पाकेपछि दामी हुन्छ गाइज है। अनि आँपको रुख पनि रहेछ गाइज है, आँपको रुख पनि देखाउँछ, यो आँप पनि फलिरहेछ गाइज है। यहाँ हेर्नुहोस् आँपहरू पनि फलिरहेछ है। ठाउँ चाहिँ बवाल रहेछ गाइज है। यो धुपीको रुख भयो गाइज है। अब हेर्नुहोस् मकै पनि फलिरहेछ है, आँप पनि फलिरहेछ। आँप हेर्नुहोस् गाइज है, बवाल ठाउँ चाहिँ जो बवाल रहेछ गाइज है। मौसम पनि एकदम रमाइलो छ, अनि अहिले घाम पनि कम भएको अवस्था है। अब चाहिँ हामी गुफातिर छिर्छौँ गाइज है त। सेक्युरिटी आउनुभयो है। के छ, ठिक छ? यहाँको माहौल के छ? बत्ती आइरहेछ कि छैन? छैन यार, बत्ती छैन, तनाव भइरहेछ, के गर्नु भनिरहेछ है। बत्ती सत्ती छैन, के हेर्न आएको भन्दैछ गाइज है। त्यही पनि हामी जान्छौँ है त।
म लाउँछु है,
जुत्ता यता राख्ने हो ए ल गाइज, जुत्ता लगाएर हिँड्छौँ हामी।
लाउनु पर्छ
सर्पहरू आउनु पनि सक्छ है। टिकट देखाउनु पर्छ है।
आयो भने त
आए पनि हेरौँला नि। ल गाइज यहाँ चाहिँ मेन गुफाको द्वार चाहिँ यहाँ रहेछ है। टिकट यहाँ जम्मा गर्नुपर्ने हो। ए हस्, टिकट चाहिँ हामी जम्मा गर्दै गए चाहिँ। ल मेन बाघको मुखमा अब यहाँ देखिन्छ गाइज है, के के देखिन्छ, जे देखिन्छ यहीँ देखिन्छ गाइज। कृपया माथि राखिएको मूर्तिहरूमा बालबालिकाहरूलाई चढ्न नदिनु होला भन्ने कुरो छ है। यहीँ हेर्नुहोस् गाइज, नोटहरू पनि हेर्दै जानुहोस् है आउँदाखेरि। ल मृग रहेछ गाइज है यहाँ, बबाल मृग।
यहाँ त फोटो खिचाउँ न
अनि यहाँदेखि चाहिँ हामी बाघको मुखमा के भन्छ, बाघको मुखमा जाने हो गाइज है। मरेको बाघको जुङ्गा उफ्लिने भन्छ गाइज, हामी जिउँदो बाघको मुखमा भित्र छिर्छौँ है त गाइज। यहीँ हेर्नुहोस् है, ल जुङ्गा पनि बबाल छ गाइज है। फाइनली गाइज यहाँ एकदम फोटोसुट खतरा भयो है। बाघको जुङ्गा पनि तान्यो गाइज है, बाघको दारा पनि तान्यो गाइज है, बाघको भित्र गएर बाहिर पनि निस्कियो गाइज है। अब चाहिँ हामी भित्र जाने पालो, यहाँबाट बाघको भित्र पेटमा गएर के के छ आन्द्रा भुँडीमा हेर्छौँ गाइज है, के के छ। अँध्यारो रहेछ, बत्ती छैन, त्यही पनि हामी सकेसम्म देखाउने कोसिस गर्नेछौँ गाइज। भित्र चाहिँ अब हामी एन्टर गर्दैछौँ है त। यो हेर्नुहोस्, मरेको बाघको जुङ्गा उफ्लेर हामी भित्र जाँदैछौँ गाइज है। अहिले कतिजना छिटो जाउँ न, एकजना खायो, एकजना खायो, ल ल दुईजना खायो, दुईजना खायो, बाघले खायो, बाघले खायो, दुईजना, तिनजना, तिनजना खायो, तिनजना खायो, तिनजना खायो गाइज। जा
बाघ होइन कि ऊ सिंह हो, अघि बाघ भन्नुहुन्थ्यो।
है, बाघै हो। तिनजना खायो, तिनजना है गाइज, तिनजना खायो, तिनजना खायो गाइज है। ल ओ my God, के छ यहाँ चाहिँ खतरा छ जस्तो लाग्यो है। म चाहिँ क्यामराम्यान भयो गाइज है, क्यामराम्यान। आयो बाघ आयो, बाघ आयो। ओ my God, के हो, केही पनि देखिँदैन गाइज है। ल बत्ती रहेन, अँधेरो केही देखिँदैन।
लाइट भएर कस्तो राम्रो हुन्छ है।
ल गाइज अँधेरो है, भुतिया घर,
हुनुहुन्छ त माथि।
हामी भुतिया घरमा छौँ है गाइज। ल गाइज हेर्नुहोस् है, अब रात परेर बत्ती रहेनछ गाइज है, बत्ती रहेनछ गाइज है, बत्ती रहेनछ, त्यही भएर म चाहिँ फ्ल्यास लाइट बालेर आउँदैछु गाइज है। अब एकदम खतरा भइरहेछ भाइ, मेरो निलो हरियो बलेछ।
बले।
यहाँ हेर्नुहोस्, भुतिया गर्नु। बाघको पेटमा हेर्नुहोस् गाइस के के छ।
के टाउकोमा लाग्छ क्या
के चमेरा झुन्डिरहेछ, टुपी टुपी के झुन्डिरहेछ, छुयो छुयो।
छुयो यार, म त के
यहाँ हेर्नुहोस् है, बाघको पेटमा यस्तो रमाइलो छ गाइस। ओ my God, यहाँ त भगवान हुनुहुन्छ। केले ठाउँ यार, के हो गाइस? यहाँ चाहिँ भगवान्को घर रहेछ गाइस है। ल यहाँ मुनितिर छिरौँ के हो?
दाइ, बाघको आँखा पढेको दाइ,
यहाँ हेर्नुहोस् गाइस, यो खतरा बल छ।
बाघको आँखा पढेर हजुरलाई कस्तो लाग्दैछ?
मलाई बबाल लाग्यो एकदम। बाघको पेटमा अहिले स्विमिङ गर्दैछु म, बाघको पेटमा छिर्यो गाइस है।
लाइफमा फर्स्ट टाइम अनुभव गर्नु पाइयो यस्तो कुराहरू चाहिँ लाग्यो।
ल यति नै हो गाइस, हामी त बाहिर निस्क्यो त यार, यति नै हो।
अब चाहिँ बाघले आँखी गर्दा चाहिँ हामीलाई
ल गाइस हेर्नुहोस् है, यहाँ चाहिँ भगवान्हरूको खतरा खतरा मूर्तिहरू रहेछ गाइस है।
बबिल गर्दैछ।
जय गणेशाय नमो। गणेश भगवान यता हुनुहुन्छ गाइस है। अब हामी यहाँ बाघले चाहिँ एकैछिनमा खाएर मिल्काइदियो गाइस है, गाह्रो भयो एकछिनलाई, गाह्रो भयो है। ल यहाँ पनि स्याल कराउँछ गाइस है। ल गाइस बाघले चाहिँ फुट्ट निलेर सिधै छेरपाटीमा ओइरन पारेर, छेरपाटी त्यस्तो होइन यार, बाघले क्वाप्प खाएर छेरपाटीमा निकालिदियो गाइस, यहाँ माथि वनतिर फ्यालिदियो। बाघले छेरपाटी गरेर हामीलाई यहाँ वनतिर फ्याल्दैछ गाइस। धन्यले जिउँदै बाँच्यौँ है। कसरी जाने भन्ने कुरो गाइस है यहाँ। ल ए सब भ्लगर के गर्नु, ए खतरा भाइरल भ्लगर छन् गाइस। ए भाइरल भ्लगर यहाँ सब एक एकजना भाइरल छन् गाइस।
युट्युबर मात्रै
अब म मात्रै हो गाइस, अब 2 मिलियन पुग्न पुग्न लागेको, अरू त सब एकदम भाइरल भइसकेका छन् है। म यहाँ जङ्गलको हो, यहाँ त बाघ पनि हुन्छ जस्तो लाग्यो गाइस है। मरेको बाघमा छिरेर आएको जिउँदो बाघ भेट्यो भने गाह्रो हुन्छ गाइस है। फाइनली गाइज मलाई चाहिँ एकदम खतरा जन्तु भेटिसकेको छ गाइस, जिन्दगीमा नदेखेको कुरा देखेको छु यहाँ है, तपाईँहरूलाई पनि देखाउँछु गाइस है। अब यहाँ केही पनि हुनसक्छ है, टोक्नु पनि सक्छ है। हेर्नुहोस् गाइस है, यहाँ यो हेर्नुहोस् त गाइस के हो यो, खतरा छ गाइस है। यो तपाईँहरूको गाउँतिर पाउँछै पाउँदैन गाइस है, हेर्नुहोस् त के हो भन्ने कुरा। ल
डर होला कि
खाने च्याउ जस्तो बास्ना आउँछ गाइस है, यो जङ्गली मसरुम गाइस है। लगेर जाउँ जस्तो लाग्यो गाइस। एउटा अर्को पनि रहेछ है, यहाँ हेर्नुहोस् दुईवटा रहेछ, दुईवटाको त एक छाक हुन्छ होला। ल मिठो बास्ना आउँछ गाइस है, यो पनि लैजानुपर्छ गाइस है।
क्यारे दिनु पऱ्यो दुनियाँ
यो हेर्नुहोस् गाइस दुईवटा है, वाह मिठो सेन्ट आउँदैछ गाइस है। त्यो डल्ले च्याउ हुन्छ नि एउटा मसरुम, त्यो चाहिँ मजाको स्वाद आउँछ गाइस, त्यस्तै छ यो पनि सेम है। ल ओ my God, यहाँ त चिप्लिन्छ त खुट्टा पनि, अरू पनि च्याउ हुनसक्छ गाइस है। यहाँ चाहिँ एकदम खतरा जङ्गल रहेछ गाइस है। यहाँ हेर्नुहोस् माथितिर चारैतिर जङ्गलै जङ्गल। यहाँ चाहिँ डिस्कभरी भिडियो बनाउन आउनु पर्ला जस्तो छ गाइस है। ल हेर्नुहोस्, हेर्नुहोस् गाइस है, आवाज देख्नुहोस् कतासम्म पुग्छ मेरो आवाज, हेरौँ है त गाइस। बवाल खतरा जङ्गल गाइस है। यहाँ हेर्नुहोस् अर्को च्याउ पनि रहेछ गाइस है। यो हेर्नुहोस् च्याउ खोज्ने ठाउँ रहेछ गाइस है, झोला लिएर आउनु पर्ने रहेछ। मिठो बास्ना आउँछ है। यो अर्को च्याउ पनि भेटाएँ गाइस मैले, च्याउ च्याउ रहेछ गाइस है। यो हेर्नुहोस् गाइस पुरै च्याउ, च्याउबारीमा पुग्यो गाइस है। अब च्याउ खानलाई चिन्नु पऱ्यो गाइस है, च्याउ चिनेको छैन। ल यहाँ त कोक सोक पार्टी हुँदो रहेछ गाइस है, के के छ के के। च्याउ पनि नखाउँ गाइस है, मरिन्छ। ल यहाँदेखि ल कति च्याउ हो यो, यहाँ पनि च्याउ गाइस, अर्को च्याउ, रातो च्याउ। यो हेर्नुहोस् गाइस है, यो चिप्ले किरोले खाइसकेको छ गाइस है। यो चाहिँ नखाउँ, मरिन्छ गाइस। अब यहाँको रमाइलो चाहिँ यति नै रहेछ गाइस। मन्दिर रहेछ है, मेन गुफा हो। बाघको जुङ्गा तान्न पाइयो, बाघको दाँतमा चढेर फोटो खिच्न पाइयो गाइस है। अनि अर्को कुरा के भन्दा शीश महल छ, शीश महल हेर्न पाइयो गाइस यहाँ आउँदाखेरि। अनि चारैतिरको जुन साँखुको भ्यू छ गाइस एकदम बवाल देखिन्छ गाइस है। अहिले चाहिँ पुरै हरियाली छ, धान रोपेको अवस्था छ।
बारीमा सुन्तला फलेको छ, कसैको स्याउ फलेको छ, कसैको आँप फलेको छ गाइज है। अनि कहीँ कहीँ चाहिँ धान रोप्दैछन् है, कहीँ हरिभरि भइसकेको छ, मकै फल्दैछ, एकदम रमाइलो छ गाइज है। अहिलेको मौसममा घुम्नु छ भने नजिकमा सस्तोमा एकदम रमाइलो ठाउँमा आउनुहोस् है। अब आफ्नो जङ्गल आफ्नो बारीमा भए चाहिँ यसरी खेलिन्थ्यो गाइज है, यसरी झुन्डेर खेल्नु मिल्थ्यो गाइज। अब यहाँ लड्यो भने चाहिँ खुट्टा भाँचिन्छ गाइज है। यहाँ चाहिँ अलि रुखहरू खतरा रहेछ गाइज है। अनि यहाँ रहेछ अर्को रुख गाइज है, यो एकदम यहाँ हेर्नुहोस् गाइज खतरा छ बबाल। यहाँ तलतिर झऱ्यो भने चाहिँ खुट्टा भाँचिन सक्छ है। यहाँ हेर्नुहोस् गाइज, यहाँ यस्तो रुख हुन्छ नि गाउँतिर, बबाल हुन्छ गाइज। यसमा के भन्छ, पिङ खेल्न मिल्छ है यसरी झुन्डेर। वान, ओ my God, यसमा नहुँदो रहेछ गाइज। ए लचका, यसमा लचक छैन गाइज, लचक नभएको रुखमा चाहिँ गाह्रो हुन्छ है। यहाँ नलच्क्यौँ गाइज, ढाड भाँचिन सक्छ गाइज। ल यता टिकटक सिकटक सब बनिसक्यो गाइज है।
हेलो एभ्रिवान, सो सबैजनालाई
टिकटक ल भान्जाको पनि कस्तो लाग्यो भान्जा? बाघको मुखबाट छिरेर कहाँबाट निस्क्यो अरे?
मेरो राम्रो खिच्दिनँ।
पिछवाडाबाट निक्लेका छौँ होइन, पिछवाडाबाट हामी यहाँ जङ्गलमा निक्लेका छौँ।
बाघले आँखी गर्यो।
यो चाहिँ बेला बेला बेलामा ठाउँ चेन्ज भइरहेको छ।
बाघले
हामी त बलवान भइसक्यौँ, बाघको पेटभित्र छिरेर आइसक्यौँ बाहिर।
बाघको मुखबाट खाएर जिउँदै छेरपाटी गरेर छेरेर हामी जङ्गलमा फ्यालिदियो गाइज। हामी फेरि आफ्नो बाटोतिर जाँदैछौँ है। यहाँ हाम्रो फुपूलाई गाह्रो भयो, के भयो? ए चस्मा लगाएर बस्नु लाग्नु भएको रहेछ गाइज। म त इन्टरभ्यू लिउँ कि भन्ने सोचिरहेको थिएँ है, त्यस्तो गर्नु अहिले गाह्रो हुन्छ। ल अब हामी चाहिँ तलतिर लाग्छौँ गाइज। ठुलो मन्दिरको एकदम मजाको भ्यू देखाउँछ गाइज है। चारैतिर आज पानी परेर एकदम रमाइलो भएको छ है। रातभरि बवाल पानी परेको थियो डेन्जर अवस्थामा। अनि हाम्रो भान्जालाई पनि यहाँ रमाइलो लागिरहेछ, मुसु मुसु स्माइल दिइरहेछ भान्जाले है, मजा लागिरहेछ। बहिनीलाई कस्तो लाग्यो नि? मजा लाग्यो? बर्दिया गएर के भन्ने त अब?
के
बाघको मुखमा गएको थियौँ भन्ने होइन? अब यहाँको भ्यू हेर्नुहोस् गाइज, चारैतिर है हरियाली। यहाँ बाघको मुख भनेको उतातिर गएको थियौँ हामी गाइज है। अब यहाँदेखि तलतिर गएर हामी यताबाट जान्छौँ होला गाइज। हामी यो मन्दिर हेरेर तलतिरबाट निस्किन्छौँ गाइज है। फेरि अहिले चाहिँ हामी बाघको मुखबाट निस्किसक्यो। अब मेन मन्दिर घुम्नुपर्छ गाइज। अहिले चाहिँ यहाँ एक दुईवटा फोटो खिच्नुपर्छ गाइज मेन मन्दिरमा पनि, अनि त्यसपछि निस्किन्छौँ गाइज है। अनि यहाँदेखि चारैतिरको भ्यू चाहिँ एकदम बवालै छ कि गाइज है। ल हेर्नुहोस् त, यहाँदेखि हेर्नुहोस् है त, ल खत्रै छ गाइज है। गाइजहरू हामी चाहिँ अहिले चाहिँ फोटोसोटो खिचेर है अब तलतिर झर्दैछौँ गाइज है। यहाँको मन्दिर छ, मेन मन्दिर छ गाइज, यहाँ देखाउँछौँ है। यहाँ जुत्ता चप्पल यहाँ पनि मनाइरहेछ गाइज। यहाँ पनि कट्टु सट्टु लगाएर जान नपाउने रहेछ गाइज, गाह्रो भयो है। अब यहाँ हेर्नुहोस् गाइज, अब माथि गएर यसो फोटो एक दुई फोटो हान्ने भने कट्टु लगाएर जान नमिल्दो रहेछ गाइज है। हेर्नुहोस् है त राम्रोसँग। अब कोही नयाँ मान्छे आउँदै हुनुहुन्छ नि, कट्टु लगाएर आउने काम चाहिँ नगर्नुहोस् है। यहाँ चाहिँ भित्र मनाइरहेछ गाइज है, अब पाउँदैन, सक्यो। यहाँदेखि चाहिँ भित्र एन्ट्री गर्न पाएन गाइज मैले है। अब तलदेखि चाहिँ अब फोटो सोटो खिच्न पाएँ गाइज, अनि माथितिर क्यामेरा घुमाएर भिडियो पनि देखाउनु पाएँ गाइज है। अब यहाँदेखि देखाउँछु है त, हल्का स्पेस पाएको छु गाइज मैले यहाँ। यहाँदेखि हेर्नुहोस् गाइज है, ल आकाशै देखियो गाइज। यहाँबाट जान नपाउने भयो गाइज है। यहाँबाट अर्को भ्यू देखाउँछु, यहाँ मजाको भ्यू छ है। ल गाइज यता हेर्नुहोस्, भ्यू चाहिँ बवाल छ गाइज है। अब माथि गएर फोटो खिच्न पाएन गाइज, ठिकै छ है। यहाँ हेर्नुहोस् फुल पनि खतरा खतरा फुल छ गाइज। यो फुललाई के भन्छ अरे, खतरा फुल हेर्नुहोस् गाइज है।
हजुर
बाबरी फुल भन्छ के भन्छ, ए लाउरे फुल, लाउरे फुल पनि रहेछ गाइज है।
लाउरे
यहाँ पाती फुल पनि रहेछ, पाती फुल, अनि यो लाउरे फुल भयो गाइज। अनि अर्को मकै फुल पनि रहेछ गाइज। हामी जहाँबाट माथि गएको थियो गाइज त्यहीँ फेरि त्यही बाटोमा झरिसक्यो गाइज है। अब माथि गएर मन्दिरको छेउमा चाहिँ फोटो खिच्न पाएन माथि चाहिँ। अब त्यहाँ सर्ट्सहरू लगाएर जान मनाइरहेछ गाइज है। त्यही भएर नियम पालना चाहिँ गर्नै पर्यो गाइज है। हामी चाहिँ गाइज यहाँको सबै कुराहरू हेरेर घुमेर भ्याइसक्यो है। अब टक्क हामी रेडी भएर घरतिर जाने अवस्था हो। तर यहाँ बत्ती आयो भन्ने कुरो सुन्ने हो गाइज है। बत्ती आयो भएपछि हामी एकचोटि शीश महल भन्ने चाहिँ हामी दर्शन गर्छौँ फेरि पनि। अघि चाहिँ राम्रो देखिरहेको थिएन खासै गाइज है, बत्ती थिएन। अहिले चाहिँ बत्ती रहेछ गाइज है। बत्ती आइसकेको अवस्था छ, हामी एकैचोटि छिरेर देखाउँछौँ है त गाइज। अहिले चाहिँ बत्ती आएछ है बवाल। अहिले पो रहेछ त बवाल, शीश महल जस्तो अहिले देख्यो गाइज है। ओहो कहाँ पुग्यो हामी?
के मलाई सिसमल दाइको
शीश महल, सिसाको महल हो के यी बवाल खतरा आइरहेछ गाइज है यहाँ अहिले चाहिँ शीश महलको आनन्द हेर्नुहोस् है। अघि बत्ती नआउँदा चाहिँ अलिकति डेन्जर अँधेरो अँधेरो भइरहेको थियो है, तर मोबाइलले चाहिँ अलिअलि देखाइरहेको थियो। यहाँ हाम्रो हेर्नुहोस् है लक्ष्मी माता बस्नु भएको छ है। यहाँ टिकटक बनाउने कार्यक्रम छ है। ल गाइस बवाल आइरहेछ गाइस, बवाल खतरा। यहाँ माथि पनि एकदम सुनको बत्ती बालेको छ है गाइस। यहाँ हेर्न सक्नु माथि चाहिँ सुनको बत्ती हो गाइस है, खतरा छ। अब हेर्नु चारैतिर सिसै सिसा गाइस है। फाइनली गाइस यहाँको हाम्रो पञ्चमहालक्ष्मीको मन्दिर पनि घुम्यो गाइस है, एकदम बवाल रहेछ। ए बाबु हेर्नु यहाँ बाबु मजाले खोर्रे खन्दैछ बाबुले है। यहाँ हेर्नुहोस् है जिम गर्दैछ बाबुले। यहाँ हेर्नुहोस् गाइस गाउँतिर यस्तो रमाइलो हुन्छ, बाबुले मजाले काम गर्दैछ। यस्तो बाबुहरूले पनि काम गर्छन् गाइस है। अनि यहाँ पिपलको बोट हेर्नुहोस् गाइस, दामी चौतारा छ गाइस है। अब हिँड्दा हिँड्दै टाढाको बाटो यसो थकावट लाग्यो भने गाइस टक्क त्यहाँ पिपलको बोटमा बसेर हावा पानी सर खाएर रिल्याक्स गरेर माथितिर जाँदा हुन्छ गाइस है। अनि
Where is
अब चाहिँ हामी लगभग लगभग घरतिरै लाग्नुपर्छ गाइस है। बाटोमा खासै केही छैन त्यस्तो देखाउनलाई। अब आजको दिनचर्या हाम्रो यहीँ सक्यो गाइस है। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट समेत गर्नु होला। नयाँ हुनुहुन्छ भने यसो लाइक सब्सक्राइब भने के भन्छ घन्टी सन्टी दबाएर राख्नु होला गाइस है।
Like, comment, share, subscribe.
अर्कोचोटि तपाईँहरूलाई नयाँ भिडियो दामी दामी आउनेछ गाइस है। अब यो त हामी भर्खर भर्खर बिगिनर हौँ गाइस, अब सिक्दै जान्छौँ। त अब यस्तै नयाँ नयाँ भिडियो भेट्दै गरौँला guys. Till then take care, bye and see you in the next vlog guys है।